नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको स्थगित बन्द सत्र मङ्सिर 23 गते गर्नुपर्ने माग गर्दै विद्यार्थी नेताहरू अनसन बसेका छन्। विद्यार्थी नेताहरूले स्थगित बन्द सत्र मङ्सिरको 23 गते सुनिश्चित गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आजबाट अनसन सुरु गरेका हुन्। सम्मेलनको स्थगित प्रक्रिया सुरु गर्न 3 हप्ता समेत बाँकी नरहेको अवस्थामा पार्टीले कुनै पनि प्रकारको सर्कुलर जारी नगर्दा सम्मेलनको बन्द सत्र झन अनिश्चित भएपछि विद्यार्थी आन्दोलित भएका छन्।
3 हप्ता पनि समय बाँकी नहुन्जेलसम्म पार्टीले केही अन्यल विषयहरू लाई चिरेर सर्कुलर जारी गर्छ भन्ने हामीलाई विश्वास थियो। त्यो सर्कुलर जारी नगर्दाखेरि थप सम्मेलनको बन्द सत्र अनिश्चित भइसकेपछि हामीले सम्मेलनको बन्द सत्र मङ्सिर 23मै सुरु गर्न र नेतृत्व चयनको कुरा निर्वाचनबाट सुनिश्चित गर्नका निम्ति आमरण अनसन सुरुवात गरेका छौँ।
स्थगित बन्द सत्र मङ्सिर 23 र 24 गते काठमाडौँमा गर्न पार्टीले निर्देशन दिएको भए पनि पछिल्लो समय नेतृत्व चयन निर्वाचन प्रक्रियाबाट नभई पार्टीले तोकिदिने बहस सुरु भएपछि विद्यार्थी आन्दोलित भएका हुन्। सम्मेलनको बन्द सत्र मङ्सिर 23मै सुरु गर्न र नेतृत्व चयनको कुरा निर्वाचनको माध्यमबाट सुनिश्चित गर्नको लागि आमरण अनसन गरेको विद्यार्थीको भनाइ छ।
तथा केन्द्रीय।